एनआरसीको मुद्दालाई लिएर गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाले तीन सूत्रीय सिद्धान्त लिएको छ। बुधबार दार्जिलिङमा एनआरसीलाई लिएर मोर्चाको एउटा शीर्ष बैठक सम्पन्न भएको थियो भने सोही बैठकमा उक्त निर्णय लिएको हो। बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै मोर्चा अध्यक्ष विनय तामाङले बताएअनुसार एनआरसी अब भारतको अन्य राज्यमा लागू नहोस् भन्ने सिद्धान्त पार्टीले लिएको जानकारी दिएका छन्। उनले मूल रूपमा मोर्चाले एनआरसीको प्रक्रियाको विरोध गरेको बताउँदै बङ्गालमा एनआरसी लागू गर्न अघि गोर्खाहरूलाई प्रोटेक्टेड लिस्टमा हाल्नुपर्ने अनि उनीहरूलाई ओरिजिनल इनहेबिटेन्टको दर्जा प्रदान गर्नुपर्ने माग गरेका छन्। अनि यो ओरिजिनल इनहेबिटेन्टको दर्जा आसामका 1 करोड 63 लाख गोर्खाहरूलाई पनि लागू हुनुपर्ने उनले बताएका छन्। यसका साथै अब चाँडै मोर्चाको शीर्ष प्रतिनिधि टोली आसाम जाने अनि टोलीको अगुवाई स्वयं अध्यक्ष विनय तामाङले गर्ने पनि उनले बताएका छन्। एनआरसीलाई लिएर मोर्चाले आजको बैठकमा तीनवटा कार्य सिद्धान्त लिएको छ।
र एनआरसीले जुन अवस्था आसाममा उत्पन्न गरियो अनि भविष्यमा भारतको अन्य प्रान्तमा पनि यो लागू गरिने निर्णय केन्द्र सरकारले लिइसकेको हुनाले अब यस्तो अवस्था सर्वभारतीय स्तरमा नहोस् भन्नका खातिर गोर्खा जनमुक्ति मोर्चाले आजको सभाले आफ्नो पार्टी स्ट्यान्ड लिएको छ। त्यसमा हामी के भन्छौँ भने हामी एनआरसीको विरोधमा छैनौँ, तर एनआरसीमा हालिँदा र जचिँदाको पद्धति कार्यप्रणाली जुन चाहिँ एडमिनिस्ट्रेटिभ प्रोसेस छ त्यसको चाहिँ हामी खिलाफ छौँ। र आज पार्टीको स्ट्यान्डमा चाहिँ अब भारत सरकारले एनआरसी अन्य प्रान्तमा पनि लाउँछ भने भारतवर्षभरि छरेर बसेको गोर्खा जातिलाई प्रोटेक्टेड लिस्टमा हालेको हुनुपर्छ अनि प्रोटेक्टेड लिस्टबाट सम्पूर्ण भारतीय गोर्खालाई ओरिजिनल इन्हेबिटेन्टको दर्जा दिएको हुनुपर्छ केन्द्र सरकारले। जो एनआरसी आसाममा लागू गरिँदा त्यहाँका सन्थाल जाति, त्यहाँका आदिवासी जातिलाई यो प्रोटेक्टेड लिस्टमा हालेर ओरिजिनल इन्हेबिटेन्ट दिएको थियो र उहाँहरू एनआरसीदेखि अलगै बसेर उहाँहरूलाई नागरिकता दिएको थियो। त्यही नागरिकता चाहिँ हामी गोर्खालाई पनि चाहिन्छ। अब चाहिँ यो हाम्रो पार्टीको स्ट्यान्ड हो, यो पार्टीको स्ट्यान्ड आज भएको छ। अनि अर्को जो 1,63,000 गोर्खाहरू आसाममा छन् जसलाई आज एनआरसीबाट हटाइएको छ, यो हामीले मागेको प्रोटेक्टेड लिस्ट र ओरिजिनल इन्हेबिटेन्टको कुरो चाहिँ उहाँहरूमाथि पनि लागू हुनुपर्छ, ताकि 1,63,000 जो अहिले विदेशी र डिटेन्सन क्याम्पको लागि भइरहेको छ, फरेन ट्राइब्युनल्समा जानु परिरहेको छ, उहाँहरू पनि स्वतः फेरि ओरिजिनल इन्हेबिटेन्टमा आएको हुनुपर्छ। यो हाम्रो भारत सरकारलाई माग पनि हो, यो हो। र अर्को कुरो, हामी एनआरसीको निम्ति जनजागरण एउटा अवेरनेस कुराहरू पनि हाम्रो पार्टीकोबाट हुँदैछ, गर्दैछौँ, सेमिनारहरू पनि गर्दैछौँ। र विशेष गरेर आसाममा जहाँनिर गोर्खाहरूको बहुल्य क्षेत्र छ, जहाँनिर यो एनआरसीले एकदम ज्यादाभन्दा ज्यादा एफेक्ट परेको डिस्ट्रिक्ट सोनितपुर, बिसाना अनि बक्सा, यो तिनवटा डिस्ट्रिक्टमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाको 14 जना टोली चाँडै नै आसामतर्फ जानेछ, जसको प्रतिनिधि म स्वयंले गरेको हुन्छु आसामको भ्रमणमा यो तिनवटा डिस्ट्रिक्टको नेतृत्व गरेको हुन्छु। र एनआरसी बारेमा र आसाममा भएको घटनालाई लिएर हामी दार्जिलिङ पहाडमा तिनवटा कार्यक्रम गर्दैछौँ पार्टीको तर्फबाट। 7 तारिक सेप्टेम्बर 2019 को दिन गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाको तर्फबाट सम्पूर्ण पहाड तराई क्षेत्रहरूमा व्यापक पोस्टरिङ हुनेछ। 9 तारिक सेप्टेम्बर 2019 को दिन एनआरसीको विरोधमा डेपुटेसन जान्छ गोर्खा जनमुक्ति नारी मोर्चाको तर्फबाट कालिम्पोङको डिएमलाई, दार्जिलिङको डिएमलाई, एसडिओ खरसाङ, एसडिओ मिरिक, 8वटा बिडिओलाई नारी मोर्चाले उहाँहरूले मेमोरेन्डम पनि चढाउँछ अनि डेपुटेसन पनि जान्छ। 12 तारिक सेप्टेम्बरको दिन दार्जिलिङ, कालिम्पोङ र खरसाङ अनि मिरिकमा रहेको 23वटा फ्रन्टल अर्गनाइजेसनले एनआरसीको प्रतिवाद गर्दै 4वटा जग्गामा व्यापक र्याली गर्नेछ।
पश्चिम बङ्गालमा एनआरसी लागू भए कामतापुर पिपल्स पार्टी अर्थात् केपीपी अनि ग्रेटर कुचबिहार पार्टीले स्वागत जनाउने भएको छ। दुवै पार्टीले बुधबार सिलगढीमा एउटा संयुक्त र्याली निकाली महकुमा शासकलाई यसैबारे एउटा ज्ञापन पनि दिएको छ। ज्ञापनमा दुवै पार्टीले एनआरसीलाई समर्थन जनाउनका साथसाथै कामतापुरीहरूको अलग राज्य गठन गरिनुपर्ने अनि भारतीय सेनामा राजवंशी रेजिमेन्ट गठन गरिनुपर्ने माग पनि सामेल गरेका छन्। यी दुवै सङ्गठनले आफ्नो र्याली जलपाइगुडी मोडदेखि सुरु गरेर फ्लाइओभर ओभर हुँदै महकुमा शासक कार्यालयमा पुगेर समाप्त गरेको थियो। र्यालीमा सामेल केपीपी अध्यक्ष अतुल रायले केन्द्र सरकारद्वारा लागू गरिएको एनआरसीको मुद्दालाई उनीहरूले समर्थन जनाउने बताए। उनले भने, जसरी आसाममा एनआरसी लागू गरियो त्यसरी नै पश्चिम बङ्गालमा पनि एनआरसी लागू गरिनुपर्छ।
ভারত মুক্তি চুক্তি মোতাবেক কুচবিহার তথা কামতাপুর বেগল রাজ্য দেওয়াই খাবে।
কামতাপুরের জয় হোক, কেপিপির জয় হোক, কামতাপুর প্রগরেসিভ পার্টির জয় হোক, জিসিপি এর জয় হোক, গ্রেটার কোচবিহার পিপলস অ্যাসোসিয়েশনের জয় হোক।
We want Kamtapur. Do or die for Kamtapur. Do or die for Kamtapur is state.
এই 5 দফায় আমরা দাবি সনদপত্র করছি। এটা হচ্ছে প্রাইম মিনিস্টার আর এটা হচ্ছে হোম মিনিস্টার, আর এই দুটা আমাকে রিসিভ করে দিল।
আমার একটা ভয়াবহ পরিস্থিতি তৈরি হয়েছে এনআরসির মাধ্যমে। 19 লক্ষের অধিক এখানে নাগরিকের নাম বাদ পড়েছে। উত্তরবঙ্গ হচ্ছে আসাম সংলগ্ন এলাকা। আমরা এটার ব্যাপারে আমরা জোরদার আন্দোলন করব এবং এটা আমরা দাবিও রেখেছি যে 25শে মার্চ 1971 সালকে ভিত্তিবর্ষ করে যাতে এখানে যতগুলো বহিরাগত বা অবৈধ যারা নাগরিক আছে তাদের নাম বাদ দেওয়া হয় এবং পুশব্যাক করা হয়।
पश्चिम बङ्गाल सीपीएम प्रदेश कमिटी सदस्य तथा श्रमिक नेता समन पाठकले एनआरसीलाई अनावश्यक विषय भनी बताएका छन्। पाठकले एनआरसीलाई सरकारद्वारा जबरजस्ती थोपिरहेको आरोप पनि लगाएका छन्। एनआरसीले गर्दा देशका नागरिकहरूमा आपसमा सन्देह सिर्जना हुने उनको भनाइ छ। सीपीएम नेता समन पाठकले आसाममा लागू भए तापनि देशका अन्य राज्यहरूमा यो एनआरसी लागू हुनु उचित होइन अथवा आवश्यक छैन भनी बताएका छन्। पाठकले भनेको देशको अन्य राज्यमा पश्चिम बङ्गाल राज्य प्रमुख राज्य हो। एनआरसीलाई उनले राजनैतिक षड्यन्त्र करार दिँदै यसले देशवासीलाई नोक्सान नै गर्ने बताएका छन्। मूल रूपमा अनुप्रवेशकारीहरूको प्रकोपलाई रोक्न नै एनआरसी लागू गरिएको अनि आसामपछि पश्चिम बङ्गालमा सबैभन्दा बेसी अनुप्रवेश भएको भारत सरकारको अर्कोतिर भनाइ छ।
स्मरण रहोस्, पश्चिम बङ्गालमा पहिलाको सीपीएम सरकारको पालोमा पनि धेरै सङ्ख्यामा बङ्गलादेशीहरूको गैरकानुनी अनुप्रवेश भएको छापाहरूमा रिपोर्टहरू आइसकेका छन्।
ठीक है सर। सर, आपसे हम पहला सवाल है कि एनआरसी को लेकर आपका क्या ओपिनियन है?
एक्चुअली एनआरसी जो है ये एक डिस्क्रिमिनेशन, सिटीजन के ऊपर एक शंका पैदा करने वाला एक ये जो एनआरसी जो सिटीजन का रिफॉर्म्स कर रहा है, ये एक्चुअली अभी देश में मैंने जिस तरह चालू कर रहा है ये कोई ज़रूरत नहीं है, ये अननेसेसरी इसको इम्पोज करने की कोशिश कर रहा है। तो इससे क्या होता है कि देश के पूरा देशवासियों का जो सिटीजन्स है उनके ऊपर एक दूसरे पर शंका पैदा होगा। तो ये एक्चुअली कोई ज़रूरत नहीं है, फिर भी ये सरकार इम्पोज करने का कोशिश कर रहा है। एक्चुअली ये जिस तरह से अभी 2 दिन पहले ही जो आसाम है जो एक विराट माने ज़्यादा संख्या जो एनआरसी से जो सिटीजन से वो बाहर रहे, तो इससे इम्पैक्ट तो बहुत गहरा इम्पैक्ट पड़ेगा, क्योंकि ये एक अगर माने जुडिशियल प्रोसीडियर से उनको अपना जो कागज़ पत्र ये दिखाने का कोई ये मिले तो वो अलग चीज़ है, क्योंकि आसाम के हिस्ट्री में रेफर कर रहा हूँ क्योंकि आसाम का एक हिस्ट्रिकल बैकग्राउंड है, लेकिन रेस्ट ऑफ the India का जो सवाल है वहाँ एनआरसी का कोई मतलब ही नहीं है। ये एनआरसी अननेसेसरी एक काम को एक पॉलिटिकल साजिश की तरह लाने का कोशिश कर रहा है, तो ये बिल्कुल गलत है।
गल्फ पार्टी महासचिव ऋषिका छेत्री आफ्नो पार्टी त्यागी विनय खेमाको गोर्खा जनमुक्ति मोर्चामा सामेल भएकी छिन्। बुधबार दार्जिलिङ सेन्ट्रल कम्युनिटी हलमा आयोजित एक कार्यक्रमका अवधि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ, महासचिव तथा जीटीए अध्यक्ष अनित थापा अनि नारी मोर्चा अध्यक्ष छिरिङ दाहालले ऋषिका छेत्रीलाई दलीय झण्डा प्रदान गरी पार्टीमा स्वागत जनाएका छन्। यस अवसरमा पार्टी उपाध्यक्ष सतीश पोखरेल पनि उपस्थित रहेका थिए। उल्लेखनीय छ, करिब एक साल अघि गल्फ पार्टी खोलेर राजनीतिमा आएकी ऋषिका छेत्रीले गत लोकसभा चुनावमा दार्जिलिङ लोकसभा निर्वाचन क्षेत्रबाट
सर्वप्रथम त सबैलाई नमस्ते अनि जय गोर्खा। म पहिल्यैदेखि भन्थेँ, राजनीतिक पार्टी र कुनै पनि धर्ममा जानु भनेको चाहिँ त्यो आफ्नो व्यक्तिगत विचार हो अनि this is my right, so I came here. मलाई ठिक लाग्यो, म आएँ। विचार के छ भने अब गोर्खा जातिलाई है अगाडि भविष्यमा what I can give to like people, that is the main thing, right? Because एउटै हुटिट्याउने सर्गे थाम्दैन भन्छ है। अनि जस्तो प्रकारको अहिले राजनीतिक परिवेशहरू भइरहेको छ, त्यसमा गोर्खा जातिको हित नदेखेर एकदमै लाइक दबाउने होचाउने जस्तो कार्यहरू भइरहेको छ, specially like going through Assam है, जस्तो कि 1,63,000 प्लस गोर्खाहरूलाई जुन चाहिँ एनआरसीबाट हटाएको छ, यो एकदमै दुर्भाग्यपूर्ण कुरा हो। अनि सायद अहिलेको जुन चाहिँ जल्दो बल्दो परिस्थितिमा है बोल्ने भनेको मैले गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विनय तामाङज्यू मात्रै देखेँ। So I prefer like working for Gorkha.
कालेबुङको सरकारी शिक्षक प्रशिक्षण केन्द्र बीटी कलेजका होस्टलहरू बितेको 3 वर्षदेखि सुचारू रूपमा सञ्चालनमा आएको छैन भने होस्टलका कतिपय कोठाहरूमा प्राइमेरी डीआई अफिस सञ्चालन भइरहेकोमा मार्क्सवादी कम्युनिस्ट पार्टीले आपत्ति जनाएको छ। माकपा नेता तारा सुन्दासले डीआई अफिसलाई अविलम्ब त्यहाँबाट हटाएर होस्टललाई सुचारू गर्नुपर्छ भनी माग गरेका छन्। सुन्दासले दार्जिलिङको रामकृष्ण बीटी कलेजलाई एनसिटीले कतिपय बहाना देखाएर 2021सम्मका लागि कलेजको मान्यता फिर्ता लिएको प्रसङ्ग झिक्दै यदि कालेबुङको सरकारी बीटी कलेजमा पनि यस्तै प्रकारको लापरवाही गरिए यसको पनि मान्यता फिर्ता लिन सक्छ भनी आशंका व्यक्त गरेका छन्। यसका साथै कलेजको होस्टलको रखरखाउ र सञ्चालन उचित नभएकाले धेरै प्रशिक्षणार्थीहरूले बाहिर किरायको घरमा बसेर अथवा पेइङ गेस्ट बसेर अधिक पैसा खर्च गरी ट्रेनिङ गर्नु परिरहेको बाध्यता पनि उनले खुलाएका छन्। यसकारण पनि होस्टलमा भएको डिआई अफिसलाई अन्यत्र सारेर त्यहाँ पुनः प्रशिक्षणार्थीहरूको निम्ति होस्टल सुचारू रूपमा सञ्चालन गरिनुपर्छ भनी माकपा नेता सुन्दासले थप माग गरेका छन्।
जुन चाहिँ प्राइमेरी टिचर्स ट्रेनिङ जुन इन्स्टिट्युट छ, यो चाहिँ government primary teachers training institute हो र दार्जिलिङमा चाहिँ गभर्मेन्ट एडेड हो। र त्यसले गर्दा पश्चिम बङ्गाल सरकारले कालिम्पोङको प्राइमेरी टिचर्स ट्रेनिङ इन्स्टिट्युटमा सस्तोमा भन्दा सस्तोमा ट्रेनिङ दिने व्यवस्था मिलाएको छ र यसमा होस्टेल पनि छ। र आज कुरा चाहिँ के हो भनेदेखिलाई यसको होस्टेल चाहिँ अहिले घरि 3 वर्ष भयो कालिम्पोङ प्राइमेरी टिचर्स ट्रेनिङको होस्टेलै छैन। होस्टेल किन छैन भन्दाखेरि चाहिँ केटीहरू जो छ, महिलाहरूको लागि जुन चाहिँ होस्टेल छ त्यसमा केही मात्रामा अहिले महिलाहरू बस्दैछिन्, त्यो होस्टेलमा बस्दैछिन्, उनीहरूले काम चलाउँदैछिन्। तर बाँकी अझै धेरै महिलाहरू र पुरुषहरू जो ट्रेनर्सहरू छ उनीहरू आज त्यो बिटी प्राइमेरी टिचर्स ट्रेनिङको लागि आएकाहरू अहिले पनि बाहिर बसेर क्लास गर्नु पर्दैछ र बाहिर बस्नुपर्छ। जहाँ चाहिँ यहाँ बस्दाखेरि 1500 रुपियाँमा 2000मा उसको होस्टेल फिसले चल्थ्यो भने बाहिर आउँदा 8-10 हजार रुपियाँ पिजीमा बस्नुपर्ने अवस्था देखेर चाहिँ हामीले चाहिँ यही सोच्यौँ कि अरे कालिम्पोङमा त होस्टेल छ, होस्टेलको साथमा government primary teachers training institute, तर यहाँ 3 वर्ष भयो होस्टेलै छैन। होस्टेलको लागि चाहिँ जे रुमहरू छ त्यो रुमहरूमा चाहिँ केही केहीमा मैले भनिहालेँ महिलाहरू बस्दैछन् र केहीहरू बाहिरबाट धाउँदैछ, पुरुषहरू बाहिरबाटै धाउँदैछ। तर त्यहाँ भएको कमराहरू चाहिँ डिआई अफिस भनेर दिएको छ, प्राइमेरी डिआई अफिस। अरे प्राइमेरी डिआई अफिस त अन्त उसले सरकारी उयो हो, खोलेर अफिस खोल्नु सक्छ नि त, नयाँ लिनु सक्छ नि। तर यो होस्टेल चाहिँ नभएको कुरामा एनसिटिएले आएर क्वारिज गरेर भोलि यो प्राइमेरी टिचर्स बन्द भयो भने चाहिँ।
बेङ्गल एमेचर बक्सिङ फेडरेसनको आयोजनामा भोलि 5 सेप्टेम्बरदेखि आगामी 8 सेप्टेम्बरसम्म कोलकाताको चेतला पार्कमा सम्पन्न हुन गइरहेको सिनियर स्टेट बक्सिङ च्याम्पियनसिपमा भाग लिन कालेबुङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका 8 सदस्यीय टोली बुधबार कोलकाता प्रस्थान गरेको छ। टिम कोच मिलन सुब्बाको अगुवाईमा गएको टोलीमा अफिसियल रेफ्रीको रूपमा सञ्जीव गुरुङ रहेका छन् भने रहल 8 जना बक्सिङ खेलाडीहरू सामेल छन्। उल्लेखनीय छ, कालेबुङ डिस्ट्रिक्ट।